दिदीहरूले त झन् साह्रो मलाई कति भाटा लाउनुहुन्थ्यो, घरभित्रै बस, घरभित्रै, तेरो बहिनी भनेर हाम्रो इज्जत फालिस् भनेर मलाई घरभित्रै कोच्याउनुहुन्थ्यो। अनि अब हामीले यस्तो कुराहरू त अब कम्प्लेनै कम्प्लेन कति छ, तर हरेक कम्प्लेनहरू चाहिँ मेरो मनभित्र अटाएर म खुसी भएर म हाँसेर चाहिँ हिँड्ने मान्छे चाहिँ मैले त्यसरी कम्प्लेन लिनु हुँदैन भनेर चाहिँ सम्झिन्छु। अब उठ्छु, उठेर टोइलेट सोइलेट जान्छु अनि टक्कै म बाइबल अध्ययन गर्छु थोडा, अनि बाइबल अध्ययन गरेर म प्रार्थना गर्छु, त्यसपछि म एक्सर्साइज गर्छु हल्का हल्का। जीवन यात्रा भनेको कुरा सबैको गाह्रै हुन्छ, सक्ने नसक्नेको जीवन अलिक गाह्रो हुन्छ, तर पनि मेरो चाहिँ अलिक फरक पराको फरक तरिकाको अब नदेख्ने भयो। बच्चामा अब 5 वर्षसम्म आँखा देखेँ मैले, अनि त्यसपछि चाहिँ अचानकले मलाई बिरामी भएको कारणले गर्दाखेरि मेरो आँखा गुम्यो। गुम्यो पनि एकैचोटि झ्याप्पै गुमेन, घरि पनि बिरामी हुने, घरि पनि निको हुने, घरि पनि फेरि गरेर 9 वर्षसम्म मेरो आँखा चाहिँ सखा भयो। सखा भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब धेरै नै सङ्घर्ष गरियो। सङ्घर्ष जिन्दगी भनेको सङ्घर्षै हो, सबैको सङ्घर्ष हुन्छ। यो सङ्घर्ष गर्नु मलाई एकदम रमाइलो पनि लाग्छ के, कुनै कुरोहरू अप्ठ्यारो कामहरू हुन्छ अनि यो काम कसरी गर्ने होला लाग्छ, तर म गरेको सकेको हुन्छु। आहा, मैले आज गरेँ, योभन्दा अझै गाह्रो आओस्, म फेरि अझै पनि गर्छु भन्ने मलाई लाग्छ के। अनि तर मलाई चाहिँ सजिलै लाग्छ अहिले जिन्दगी, एकदमै सजिलो लाग्छ मलाई अहिले। केही पनि चाहिन्छ जस्तो मलाई लाग्दैन, आफै बाँच्नु सक्छु, आफै गर्नु सक्छु जस्तो लाग्छ। गरिरहेको पनि छु मैले अब 5 वर्षदेखि मेरो सङ्घर्षै सङ्घर्ष सङ्घर्ष, 26 वर्षसम्म म घरमै थिएँ, गाउँमै सङ्खुवासभामै थिएँ। त्यसपछि सङ्खुवासभाबाट मैले केही गरी खानुपर्छ, यो यसरी हुँदैन, मेरो जिन्दगी त सङ्घर्ष हो भनेर मैले काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि चाहिँ मेरो काकाको छोरा बुहारीको घरमा आएँ म। त्यो घरबाट पनि म फेरि भागेर आएको हो, म बिसल्लाले आएँ। म एक्लै आएन, म प्लेनमा भागेर आएँ। अनि भाउजूहरूलाई मैले भनेर तपाईँहरूले चाहिँ मलाई किन देखि मलाई हेल्प गर्नुपऱ्यो भनेर भन्थेँ र मलाई गाउँको भाउजूहरूले मलाई तुमलिङसम्म लिएर आएर म प्लेनबाट भागेर आएँ। अनि भागेर आएको कारणले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ मलाई अलिक मन पराउनु भएन। अनि मेरो काकाको छोरा बुहारीहरूसँग बसेँ। अनि त्यत्तिकै त्यत्तिकै बस्ने, सिपहरू सिक्ने, धेरै कुरोहरू सिकियो, धेरै कुरो होस्टेल बस्ने, यताउता गर्ने गरेँ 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 गर्दा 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 मैले धेरैहरू सिप सिकेपछि म 2062 सालदेखि चाहिँ म एक्लै बस्ने सुरु गरेँ। एक्लै बसेपछि मलाई अलिक गाह्रो गाह्रो भयो, तर पनि सबै कुरो जति मान्छेले दुःखमा झेलिन्छ, जति एक्लै बसिन्छ त्यति सिकिँदो रहेछ। म अहिले एकदम सिकेर म एकदम खुसी छु, पोख्त छु। म अहिले आफै कमाउँछु, आफै किनमेल गर्छु, आफै गर्छु, अनि ब्याङ्कतिर आफै जान्छु। तर पनि ब्याङ्कमा जाँदा चाहिँ मेरो सुरुको ब्याङ्कले चाहिँ मलाई सानिमा ब्याङ्कले मलाई के भन्यो भने मलाई पैसा लिनु जाने, राख्नु जाने गर्दाखेरि तपाईँ एक्लै नआउनु, साथीसँग आउनु भन्ने कुरा गर्यो। अनि साथीसँग सधैँभरि साथी लाने कुरा मेरो हुँदैन। अब सबैजना काठमाडौँमा गरिखानु पर्ने हुन्छ। अब त्यति मात्रै नभएपछि अब त्योभित्र धेरै कुराहरू छ, अब नखोलौँ त्यो चाहिँ। अनि म साथी बिना नै मैले यो ब्याङ्कको कारोबार गर्नु पाउनुपर्छ भन्दाखेरि मलाई कुमारी पार्टीको ब्याङ्कले चाहिँ हेड ब्याङ्कमा जाऊ भनेर भन्नुभयो। कहाँ छ त्यो ब्याङ्क भन्दाखेरि म नागपोखरीमा छ भनेर भन्नुभयो। अनि त्यहाँबाट म यस्तो दुःख गरेर गएँ कि त्यतिखेर पठाउ पनि थिएन, केही पनि थिएन। मैले त जिन्दगी सङ्घर्ष हो, मैले गर्नुपर्छ, मैले सबै कुरो सिक्नुपर्छ, मेरो लागि को छ र भनेर मैले सुन्धारामा गएँ। सुन्धाराबाट सोध्दै सोध्दै गएँ। अनि त्यताबाट झरेर यहाँ सानिमा ब्याङ्क कहाँ छ भन्यो अनि खोज्दै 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 गएँ। अनि त्यहाँनिर चाहिँ किन आउनुभयो के भन्दाखेरि मलाई हेड म्यामसँग भेट गराउनु भने। अनि भेट गराउनु भयो, मैले सबै कुराहरू राखेँ, मलाई यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरूले ल अब चाहिँ जानु, अब चाहिँ मिल्छ, अझै पनि मिलेन भने हामी कुरा गरौँला भनेर पठाउनु भयो। अनि म गएर त्यहाँदेखि कारोबार गर्दा गर्दै पछि चाहिँ नि फेरि त्यहाँनिर अलिकति अझै मलाई मन जस्तो कुरै भएन त्यहाँनिर, नभएको कारणले खाता बन्द गर्छु भन्ने कुरा आयो, अलिक अप्ठ्यारो पनि भयो। अनि फेरि मैले चाहिँ एनआइसी एसिया ब्याङ्कमा मैले सारेँ। सार्दाखेरि फेरि महिनैपिच्छे साथीहरूले कोही बेला यसो पठाउने, कोही बेला आफ्नै पनि लिनु जाने। अब मैले कमाएर लिएको अनुसार अब मैले 10 रुपियाँ लिएर सबै कुरा खाएर सिद्धाउने कुरो आएन। मलाई पनि त 5 रुपियाँ खाएर 5 रुपियाँ मेरो भविष्यको लागि बचाउँछु भन्ने मेरो पनि इच्छा हुन्थ्यो। पुऱ्याउनु जाँदाखेरि मलाई त्यहाँ पनि वाद विवाद गर्यो।
के गर्यो भने तपाईँ जस्तो मान्छेले चाहिँ यहाँनिर पैसा निकाल्ने ल्याउने गर्नु हुँदैन, भरे ब्याङ्कबाट पैसा निकालेपछि लगेर बाटोमा हराउनु भयो भने ब्याङ्कलाई गाह्रो पर्छ भन्ने कुरा आयो। मैले बिन्ती गरेँ, त्यस्तो कुरो होइन, त्यो हाम्रो चाहिँ ब्याङ्कबाट पैसा आउने बित्तिकै एसएमएस आउँछ, म एसएमएसको भरमा आउने हो, म त्यस्तो बदनाम गर्दिनँ, म त्यस्तो पापी मान्छे पनि होइन नि, अरूलाई आरोप लाउने अरूलाई अप्ठ्यारो पार्ने मान्छे होइन भन्दा पनि खालि खाता ब्याङ्क बन्द गर बन्द गर भन्ने कुरा आयो। त्यसपछि मैले त्यो बन्द गरेँ। अनि बन्द गरेर फेरि लुबुको वाणिज्य ब्याङ्कमा आएँ। लुबुको वाणिज्य ब्याङ्कले पनि मलाई नदेला नदेला जस्तो गर्यो, तर मैले भनेँ म त जे भए पनि नेपाली नागरिक हो नि, मैले गरिखानु पाउनुपर्छ, मैले कमाएको अनुसार सबै मैले खाएर सिद्धाउनु हुँदैन भनेर रिक्वेस्ट गर्दा गर्दा मलाई ल आऊ भनेर भन्नुभयो। अनि फेरि भोलि उहाँहरू मिटिङ बस्नुहुन्छ होला, फेरि नदेख्ने मान्छेले हुँदैन भनेर दिनुहुन्न होला जस्तो लाग्यो। अनि म त्यही दिन तुरुन्तै आएर पनि मैले बिजुली बत्तीको बिल माग्नु भएको थियो, बत्तीको बिल लगेर मैले त्यहाँनिर खोलेँ अनि दिनुभयो। अनि त्यहाँ कारोबार गर्दा गर्दै अहिले मेरो दाइको पैसा चाहिँ मैले अलि रिटर्न गर्नु छ। अनि गोर्खोको ब्याङ्कमा अस्ति मङ्सिर 6 गते आइतबारको दिन चाहिँ मैले सबै कुरा गर्दा गर्दै अब मैले 15,000 चाहिँ म लान्छु अनि 5,000 चाहिँ मेरो दाइलाई म यहाँदेखि ट्रान्सफर गर्छु भन्दाखेरि चाहिँ सबै फर्म भरियो भरियो, लास्टमा हुँदैन अरे भन्ने कुरा आयो। अनि किन हुँदैन त, अस्ति भर्खरै लुबुको ब्याङ्कबाट त गरेको हो मैले भन्दाखेरि हुँदैन भन्ने कुरा आयो। अनि म्यामसँग कुरा गर्छु, म्यामले हुँदैन भन्दै हुँदैन भन्दै हुनुहुन्छ भनेर त्यहाँको बहिनीहरूले भन्नु। अनि मैले चाहिँ उहाँसँग कुरा गर्छु न, अस्ति भर्खरै भएको भने तपाईँले चाहिँ ब्याङ्क कारोबार गर्नु पाउनुहुन्न भन्यो। अनि उहाँहरू सायद मैले बुझेँ, मैले बोलाउनु खोज्दा पनि अब प्रश्न गर्छ, वाद विवाद गर्छ लागेर होला, उनीहरू आफू आफू चाहिँ इसारा इसारामा उहाँहरू चाहिँ कुरा गर्नुभएछ। अनि त्यसपछि मेरो त्यहाँनिर बन्द भयो। अनि अहिलेसम्म मैले मेरो दाइलाई मैले पैसा रिटर्न गर्नु पाएको छुइनँ। अनि यो ब्याङ्कले चाहिँ मलाई किन यस्तो गरेको हो, मलाई एकदम ठुलो कारोबार एकदम चित्त दुखाइ छ कि यो ब्याङ्कले। भोलि सबैजना मान्छेहरू मेरो जस्तो हाल त सबैको हुन्छ नि त, नसक्ने हुन्छ, गर्नु नसक्ने हुन्छ। मेरो को छ त, म आफै नै हो, मेरो घरमा पनि कोही छैन, फ्यामिली पनि नभएको मान्छे हो म, अब साथीभाइ पनि नभएको मान्छे हो म। त्यही भएर मैले मेरो जिन्दगी नै सङ्घर्ष हो। अनि हुँदैन भनेर मलाई फर्केर आएर म त्यत्तिकै छ। गाह्रो भन्नाले मलाई सबै कुरा म गर्न सक्छु। एउटा कुरा चाहिँ मलाई गर्न नआएको चाहिँ के भने त्यो अब तरकारीहरू पकाउँदाखेरि राम्रो नराम्रो पकाइन्छ, मासुहरू जस्तै भाग लाउँदाखेरि म एक्लै र मैले मनले खाएको साथी थियो भने ल है मैले नदेख्ने मान्छेले पकाएको पस्किएको भनेर मैले पकाउनु त ठिकै ठिकै पकाउँछु, तर त्यो भाग लाउने बेलामा चाहिँ नराम्रो कुरा मलाई बनाउनु अलिक आउँदैन र अप्ठ्यारो लाग्छ। र कोही कोही बेला अब थोरै छ मासुहरू, अब सागसँग के अरू चानाचुनीसँग मिसाउन भन्नेलाई त्यो चाहिँ छुट्याउने बेलामा चाहिँ मलाई साह्रै गाह्रो लाग्छ। त्यो बेला चाहिँ मलाई अति नै दुःख लाग्ने, नत्र भए मलाई अरू कुरामा केही कुरामा मलाई त्यस्तो गाह्रो साह्रो छैन, सबै सक्छु म। अनि अब हाम्रो चाहिँ हामी दृष्टिविहीनहरूको चाहिँ के हुन्छ भने बाटोमा हिँड्दाखेरि मलाई कतिले भनिरहेको हुन्छ क्या, के भन्छ भने भगवान्ले यस्तो मान्छेले उठाउनु पर्ने, अब किन उठाउने, राम्रो राम्रो मान्छे उठाउँछ भनिरहेको हुन्छ। तर मलाई रिस उठ्दैन, मलाई फर्केर मुसुक्क हाँस्छु, त्यो मुसुक्क हाँसेर त्यो मान्छे लज्जित हुनुपर्ने। अनि म लड्छु, अनि बाइकमा ठोकिन्छु, गाडीमा ठोकिन्छु, अनि मलाई त्यो लडेँ भने अब उठ्ने अनि उठेर धुलो टकटकाउने, मुसुक्कै हाँस्ने, त्यति हो कि हाम्रो चाहिँ। अब त्यो हाँस्नु बाहेक पनि केही पनि हुँदैन रहेछ लाग्छ कि मलाई। हुन्छ, म धेरै नै बिजी छु अहिले। साबुन बनाउँछु अनि फिनेल पनि बनाउँछु, अर्को पातहरू लिएर दुना टपरीहरू पनि गाँस्ने गर्छु। अनि अर्को कम्पनीबाट पोते लिएर आउँछु। त्यो कम्पनीले पहिला पहिला मलाई साथीहरूले खालि त्यो कम्पनीमा गइलाग न, हामीलाई काम खोजिदेऊ न भनेर जाँदा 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 मलाई विश्वास लिएर त्यो कम्पनीको साहुनीले पनि मलाई दिनुभयो। त्यो कम्पनी साहुनीसँग पनि म एकदम धन्यवादी छु। म जस्तो दृष्टिविहीनलाई अरू ठुलो ठुलो कुरा त विश्वास गर्दैन, सियोमा धागो लाउनुदेखि र पोते उन्ने जस्तो कुरा मलाई विश्वास त गरेर दिनुभयो। म यति खुसी छु कि उहाँलाई म यति धन्यवाद, मेरो हृदय खोलेर म धन्यवाद दिन्छु। अनि म त्यो लिएर म बेलुका 11 बजीसम्म कोही बेला उन्छु, कोही बेला दिउँसो अलिकति खाना बसेर सिठी जाइँ गइन्जेली यस्तो यस्तो गर्दाखेरि पनि म उनेको हुन्छु। अनि मलाई त्यसमा म खुसी छु। अनि काम गरिखानु पाएको मलाई खुसी। अनि मैले एउटा 17 वर्षसम्म मैले मुडा बुनेँ। लकडाउनदेखि चाहिँ मलाई अलिकति धागोहरू बाहिरबाट ल्याउनु पर्ने भयो, त्यो ल्याउन नपाएर मैले त्यत्तिकै छोडेको छु। तर पनि अस्ति पनि दुईवटा मैले बुनेँ, अलिअलि बुन्छु। म धेरै बिजी छु र म काम चाहिँ म कुनै कुरा पनि म हेला गर्दिनँ, सबै कुरा सिक्नु मन लाग्छ, सबै कुरा गर्नु मन लाग्छ मलाई। होइन होइन, मलाई त एकदमै म खुसी छु, धन्यवादी छु। म आँखा देख्दिनँ भनेर मलाई थाहा पनि छैन। म अरूले भन्छ नि अब कुनै कुनै कुराहरूमा भन्दाखेरि चाहिँ एहे म त आँखा पो देख्दिनँ हो भनेर मात्रै लाग्छ। म आँखा देख्दिनँ भनेर मलाई थाहा छैन, म बानी पनि भइसक्यो होला सायद। अनि सबैभन्दा हाम्रो खुसी हो राम्रो, खुसी भयो भने सबै कुरो खुसीमै खुसी नै खुसी आउँछ। दुःख गर्नु मन, ए मलाई यो पनि भएन त्यो पनि भएन, मलाई यस्तो पनि भएन भनेर सोच्यो भने अब त्यो हुनै सक्दैन। त्यही हो डिप्रेसन, त्यही हो अशान्ति, त्यही हो झगडा, त्यही हो। अनि अब झगडा भयो अशान्ति भयो भने त्यत्तिकै पनि शरीर पनि रोगी, त्यत्तिकै हाम्रो मुख पनि अँध्यारो भएर हुन्छ है। अब त्यो भएर म चाहिँ आँखा नदेखेको म एकदमै खुसी छु। जस्तै म अहिले व्हिलचेयर वालमा भइदिएको भए होइन मलाई कति गाह्रो हुन्थ्यो। मेरो फ्यामिली पनि छैन, आफन्त पनि छैन, अब कोही पनि छैन होइन, त्यो गाह्रो हुन्थ्यो मलाई। तर त्यो व्हिलचेयर वालमा भइनँ, म एकदम खुसी छु क्या। म नदेखेकोमा चाहिँ खुसी, म सबै आफू गर्नु सक्ने भएर। त्यो त पुरा अस्वस्थ हो नि त हस्पिटल भनेको कुरा त होइन। त्यतिखेर चाहिँ हुन्छ अब कसैको, त्यो चाहिँ ठुलो चिन्ता छ मलाई। अब एकजना दुईजना भइदिएको भए हुन्थ्यो भन्छु। अरूहरूको हस्पिटलमा एकजना मान्छे बिरामी हुँदाखेरि कतिजना मान्छेहरू कुर्नु गएको हुन्छ, आएको गएको हुन्छ। अनि त्यो बेला चाहिँ मलाई पनि नरमाइलो चाहिँ लाग्छ। पठाउ चाहिँ म अरूहरूलाई गर्नु लगाउँछु। अनि गर्दाखेरि चाहिँ पठाउहरूले अब कतिजना पठाउहरूले चाहिँ तपाईँ जस्तो बुढी मान्छे हामी चढाउँदैनौँ भने, जस्तै भर्खरै बानेश्वरमा मलाई एकजना मेरो बहिनीले पठाउ बोलाइदिएर चढ्नु खोजेको, अनि त्यसो भन्नु, अनि मैले भनेँ भाइ तपाईँको सेवा हो यो कुरा, अनि सक्ने जवान अब जल्दो बल्दो मान्छेको त आफ्नो आफ्नो साधन हुन्छ, चढ्नु तपाईँहरूको चढ्नु पर्ने हामी जस्तो नसक्ने मान्छे आपतमा बिरामी मान्छे हो त नि भनेर मैले सम्झाएको। अनि बस्नै जान्नुहुन्न भने चढाउनु न, म बस्नु जानेको छु कि छुइनँ, म बिहान पनि पठाउमै आएको भने। अनि तपाईँहरू जस्तो बुढी मान्छेलाई अलिक मन छैन भने म बुढी मान्छे हो, म बुढी मान्छे देखेको हो भनेर पनि मैले एकचोटि झपारिदिएँ। अनि त्यसपछि चुप लागेर चढायो। अनि एकचोटि चाहिँ फेरि पोहोरको वैशाखमा मेरो नातिनीले मलाई यहाँ माथि लुगोमै साबुन पुऱ्याउनु आउनुपर्ने थियो, अनि पठाउ पठाइदेऊ न भनेर भनेको त उसले भनेछ। अनि उहाँ मेरो नम्बर दिएर उहाँ चाहिँ नदेख्ने हुनुहुन्छ भन्ने बित्तिकै ए म त त्यस्तो मान्छेले त लान्न भनेर क्यान्सल हानिदिएछ। अनि मैले मेरो नातिनीलाई बेलुका आएपछि भनेँ, त्यो मान्छेको हुन्छ नि त त्यहाँनिर लोकेसनहरू, बाइक नम्बरहरू, नामहरू हुन्छ, त्यो नाम दियो म रिपोर्ट गरिदिन्छु, कारबाही गर्नुपर्छ। किनभने मैले पो म घरमै थिएँ र मैले त्यस्तो आपत परेन। जस्तै नदेख्ने मान्छेहरू बाटोमा पानी परिरहेको होला, कोही के भइरहेको, ठोकिएको लडेको हुन्छ होला, पठाउ चढाउँ भन्दाखेरि त्यसरी धोका दियो भने त बिचराहरूलाई कति आपत पर्छ। त्यो भएर मान्छेहरूलाई चाहिँ अब उनीहरूलाई एउटा सजेसन पनि होस् भनेर चाहिँ गर्नु खोजेको। तर मेरो नातिनीले हरायो क्यारे भनेर उसले नराम्रो नगरौँ जस्तो लागेर गर्नु दिएन। अनि पठाउहरूले कतिले चाहिँ नि तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्छ। अनि मैले यहाँनिर लोकेसनमा छु, मलाई त थाहा छ नि त, म त अब मेरो घर छेउमा ड्राइभिङ सेन्टर छ, अनि लाफिङ स्टेसन छ, अनि अलि माथि गयो भने बुद्ध पोखरी छ, अनि बुद्ध पोखरीतिरबाट आएको हो कि कहाँ, तपाईँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि चाहिँ उनीहरू झोकिने हुन्छ। अनि म भने तपाईँ किन झोकिनु भएको, किन झोकिनु भएको, झोकिने कामै छैन नि, तपाईँहरूको यो व्यापार जस्तो हो नि त, हामीले चढ्दैन भने कसले चढिदिन्छ भन्छु कि म। अब उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो चाहिँ भएको हो। तर दुईजना बिचमा कति कुराहरू त्यो नबुझ्ने कारणले चाहिँ अलिक मन अँध्यारोपन हुने क्या। बुझ्दैन, कोहीले चाहिँ बुझ्छ, अनि कोहीले चाहिँ भन्छ ठ्याक्कै म लाफिङ स्टेसनको मात्रै लोकेसन, यहाँदेखि लोकेसन छैन भनेर भन्छु। अलिकति दुई पाइला हो म भन्छु, यहाँ मन्दिर आउँछ, बुद्ध सहकारी आउँछ, त्यहाँबाट भित्र भन्छु। अनि तपाईँको यहाँबाट मात्रै भन्छ, अनि त्यहाँबाट अलिकति दुई पाइला मात्र अगाडि नै पैसा 20 रुपियाँ 30 रुपियाँ बढी पनि मागिदिन्छ। अनि अब हामीले यस्तो कुराहरू त अब कम्प्लेनै कम्प्लेन कति छ, तर हरेक कम्प्लेनहरू चाहिँ मेरो मनभित्र अटाएर म खुसी भएर म हाँसेर चाहिँ हिँड्ने मान्छे चाहिँ मैले त्यसरी कम्प्लेन लिनु हुँदैन भनेर चाहिँ सम्झिन्छु। अब कोही बेला चाहिँ अब टाढोबाट लिनु आएको भनेर त उठेको भन्दा बेसी पनि माग्छ मान्छेले। कतिजनाले अब 80 रुपियाँमा आइरहेको, 80 रुपियाँ छ है भनेर मलाई त्यो बुक गर्नेले भन्छ, तर म त ऊ तलबाट लिनु आएको यति उठेको छ भनेर चाहिँ बढी पनि मागिदिन्छ। अनि म चाहिँ यसो सम्झिन्छु। अनि यस्तो पो हुने थियो त भन्दाखेरि नै फेरि अब उता हुँदी मान्छेले पनि यो नदेख्ने मान्छे किन बार्गेनिङ गरिबस्छ भन्छ होला भनेर म चाहिँ बढी नै दिएर पठाइदिन्छु, दिन्छु म।
म दिन्छु। उनीहरूले नमागे पनि म दिने मान्छे, सबैले जिउनुपर्छ, अब एकअर्कामा प्रेरणाबाटै बाँच्ने हो भनेर 20 रुपियाँ 10 रुपियाँ जहिले म बोनस दिएरै पठाइदिन्छु भाइहरूलाई। अब कमाइ ठिकै ठिकै छ, मलाई अब त्यस्तो साह्रो अभाव पनि होइन, होइन प्रशस्त पनि होइन, मलाई ठिक्क छ। अब मान्छेले जति भए पनि पुग्दैन पनि हो, अनि त्यो भएर मलाई म प्रशस्तै छु भन्छु।
हजुर।
मलाई चाहिँ अहिलेसम्म कसैको म खानु पाइनँ, मलाई देऊ न भनेर म माग्नु परेको छैन, मलाई छ अहिलेलाई। मेरो त शरीर मात्र हो नि त अपाङ्ग, मेरो के भन्छ आत्मा र मन ज्ञान त सपङ्गै छ नि त। अनि त्यो भएर मनमा पनि अपाङ्ग भइदिएको भए अब मलाई छैन, मलाई दिए हुन्थ्यो यस्तो लाग्छ होला, तर मेरो शरीर मात्र अपाङ्ग। अनि यसको लागि मैले एउटा सानो सायरी पनि बनाएको के, पानी बङ्गो होइन हजुर, खोला पो बङ्गो भो, आत्मा अन्धो होइन हजुर, शरीर पो अन्धो भो भनेर मैले बनाएको के।
हजुर।
अनि अर्को पनि एउटा बनाएको, सधैँभरि बाँच्न मन लाग्छ भएर फुलपानी, रहरले होइन हजुर, यस्तै यस्तै भयो मेरो जिन्दगानी, यस्तै यस्तै भयो मेरो जिन्दगानी, रहरले होइन नि त।
के छ?
मलाई एकदम घुम्नु मनपर्ने मान्छे हो, किनभने म वर्षमा एकचोटि अर्को जिल्ला जान्छु।
ए अँ।
अनि अहिले पनि ठिक्क मैले सेटिङ मिलाएको छु, अब फागुनमा चाहिँ म सङ्खुवासभा जान्छु।
अँ। है।
म घुम्नु एकदम मनपर्ने, एकदम सोखिन्दार मान्छे हो म। म रुएर त्यो टेन्सनमा त्यो गनगन कराउने मान्छे, मेरो साथीहरू म गनगन कराउने साथीहरू मन पर्दैन। म बढी हाँस्नुपर्छ, बढी रमाइलो रोमाञ्च गर्नुपर्छ। अनि बजाउनेमा एकदमै म बाँसुरी पनि बजाउँछु।
नि।
मेरो यहाँ मोबाइलमा मैले रेकर्ड गरेर राखेको छु होइन, म बाँसुरी पनि बजाउँछु, म बिनायो मुचुङहरू बनाउँछु, म मादल बजाउनुमा एकदम खपिन्छ म। अनि मलाई त्यो बाँसको तुङ्ना बनाउनु आफै आउँछ, म बनाउँछु।
अँ। हजुर।
अनि म फेरि एकदम गीत गाउनुमा अहिले चाहिँ अलिकति त्यो टाइम भयो, नत्र भए मलाई दोहोरी गीत एकदम आउने मान्छे हो।
ए अँ।
अनि म दोहोरी गीत पनि खुब गाउँछु। अनि सायरीहरू पनि आफ्नो लागि मैले धेरै बनाइराखेको छु, थुप्रो मैले सायरीहरू बनाएको छु कि धेरै बनाएको।
अँ।
म कुन भनौँ कुन नभनौँ, म गाउँछु।
कि गीत पनि गाउनुहुन्छ त? ल, गीत पनि गाउनु।
कसरी गाउने हो फेरि?
जुन आफ्नो मन परेको गीतहरू।
ल, डाली घाँसैमा, डाली घाँसैमा बसेछौ माया बहिनी रस रसैमा। ल, त्यस्तो गाउँछु कि पूर्वेली
कस्तो राम्रो लाग्यो। तर स्वर पनि राम्रो रहेछ नि तपाईँको।
त्यो गाउँ
भोकलतिर नि इन्ट्रेस्ट थियो क्या तपाईँको?
होइन। म पहिला बच्चामा खुब गाउने मान्छे। मेरो आमाले मलाई गाउनु नदिने हो नि त, गाउनु नदिने, यो गीत गाउने मान्छे अभागी हुन्छ भन्ने, अनि पिट्ने गीत गाउनु गयो भने।
ए। त्यही त।
त्यही पनि म लुकी लुकी गीत गाउनु जाने मान्छे।
अँ।
अनि गीत गाएर मैले कति दोहोरी खेल्ने मान्छे हो क्या म। अनि ठुलो ठुलो दाइहरूसँग अनि यस्तो कार्यक्रमहरूमा तिहार भयो, बिहा भोज हुन्छ नि, त्यतिखेर मलाई छुट्टै निम्तो आउँथ्यो सुटुक्क।
अँ।
तर मलाई मेरो आमाले लुकी लुकी जानुपर्ने हो, दिदीहरूले त झन् साह्रो मलाई कति भाटा लाउनुहुन्थ्यो, घरभित्रै बस, घरभित्रै, तेरो बहिनी भनेर हाम्रो इज्जत फालिस् भनेर मलाई घरभित्रै कोच्याउनुहुन्थ्यो। तर पनि म कसो कसो गरेर निस्किएर म गीत गाउनु जान्थेँ कि म। हामीले त्यही त सङ्घर्ष भने खोज्नुपर्छ, मैले खोज्दाखेरि पाउँछु भने म घरमा किन बस्ने त भनेर म काठमाडौँ, त्यही त अघि नै भने म भागेर आएँ, तर मैले खोजेँ भेट्टाएँ, म एकदम खुसी छु। अँ भन्नु भएन। मेरो बाबा म बच्चा हुँदै बित्नु भएको, 10 वर्षको के कति वर्ष थिएँ होला म बित्नुभयो। तर मलाई घरमा आऊ बस मलाई भन्नु भएन। अनि मैले जे गरेँ ठिक गरेँ अहिले, किनभने मैले घर छोडेँ, घरमा बसेको भए मेरो के हाल हुन्थ्यो। अहिले आएर म धेरै एक्टिभ भएँ नि त, त्यो भएर मलाई एकदम खुसी छु।
साथी।
होइन, म घुम्छु एकदम। अहिले म यहाँ पनि काठमाडौँमा पनि अब महिना दिन भएपछि मलाई कहाँ कहाँ रमाइलोतिर हिँड्नु मन लागिहाल्छ होइन। अनि उता उता लेले नल्लु कहाँको पाहाडतिर म गइहाल्छु, त्यो साथीहरू हुन्छ अनि जानेमा म एकदम रमाइलो गर्नुपर्ने मान्छे।
हुन्छ कि?
त्यस्तोमा चाहिँ म खेलेको छुइनँ। म चाहिँ अब रमाइलो आफ्नै तरिकाले मासु बोकेर लग्यो, पोलेर खायो, गीत गायो, त्यस्तो त्यस्तै हो कि।
ए अँ। एक दुईजनासँग।
एकजना छैन साथीहरू कोही छैन। अब मेरो म एजको साथीहरू सबै अब बच्चाको आमाहरू भए, अब छैन। अनि यसो कोही कोहीहरू फकाउँदै लाने, हिँड न मसँग भन्दै लाने हो।
ए, त्यसो भए एक दुईजनासँग।
एकजना दुईजनासँग गयो। अनि साथीहरू हाई हेलोमा थुप्रो छ, तर त्यसरी किनभने उहाँहरू त अब फ्यामिलीवाला भयो नि त, अनि भ्याउँदैन नि त। म चाहिँ अब जतिखेर पनि फुत्त हिँड्ने, जतिखेर पनि गर्ने। अनि फेरि पैसा म अलिकति कमाएपछि अलि हातमा भयो भने मलाई चिलाउँछ कि पैसा कसरी खर्च गर्ने, कहाँ गर्ने, कसलाई दिने होइन, अनि कसलाई गाह्रो परेको छ म विचार गरेर म त्यस्तो गर्ने मान्छे।
ए
अब धेरैजना साथीहरूलाई मैले गरेको जस्तो लाग्छ होइन, दिएको कुरो गरेको कुरो नगर्नु पनि भन्छ, तर पनि म यसो ओछ्यानमा बसेर म कल्पना गर्छु, मैले नपुऱ्याएको र नदिएको मान्छे कोही पनि रहेनछ जस्तो लाग्छ होइन। त्यही त भने त, अब मेरो शरीर पो अपाङ्ग भयो त आत्मा त मेरो सपङ्गै छ नि त, मेरो दिमाग सबै कुरो सपङ्गै छ, शरीर मात्र अपाङ्ग। म भन्छु त्यस्तो नहुनु, निराश नहुनु। निराश भयो भने आज थोरै निराश आउँछ, त्यो भोलि झन् ठुलो भएर आउँछ, पर्सि झन् ठुलो भएर आउँछ, अनि त्यसपछि चाहिँ बल्ल डिप्रेसनमा जान्छ। अनि डिप्रेसन भयो भने के भयो त, मान्छे जीवन अन्त्य हुन्छ। अनि जीवन अन्त्य भएपछि के हुन्छ त, वरिपरि छिमेकी चिन्ने जान्ने मान्छेहरूले फल्ना जस्तो डिप्रेसन, फल्ना ऊ डिप्रेसन भयो, बितेर गयो, त्यो नराम्रो नाम हामीले छोडिएन। त्यही भएर सानो कुराहरूमा डिप्रेसन टेन्सन आउँदाखेरि पनि त्यसलाई हामीले बिर्सेर हामी एकदम रमाइलोतिर, को मान्छेसँग हामीले भेट्दाखेरि रमाइलो हुन्छ, को मान्छेलाई हामीले भेट्नुपर्छ त्यतातिर लाग्ने हो। अनि कसले हाम्रो कुरा खाइदिन्छ, हाम्रो मनमा लाग्ने सुट कुरा गर्छ, उसँग सङ्गत गर्ने हो। त्यसो गऱ्यो भने त्यो फेरि डिप्रेसनको उपचार पनि हुँदैन, औषधि पनि छैन। अनि दुई दिनको जिन्दगीमा किन अरूलाई भार हुने, धरतीलाई किन भार हुने? हाम्रो समस्याहरू सबै आफूले नै समस्या चाहिँ समाधान गर्नुपर्छ लाग्छ मलाई। अनि कोही पनि त्यस्तो डिप्रेसन हुनुपर्ने कारणै छैन। जब त्यो डिप्रेसन हुने, जब त्यो हातखुट्टा भएर पनि, तन्दुरुस्त भएर पनि मागी खाने, म गरिब हुने हो, त्यसको आत्मा चाहिँ ऊ अपाङ्ग हो, त्यो चाहिँ अपाङ्ग हो।
हो है। हजुर।
म चाहिँ त्यसो भन्छु है। बढी बोलेको जस्तो यहाँ बढाइ चढाइ जस्तो, तर मेरो रियल घटना एकदमै मेरो रियल हो यिनीहरू चाहिँ।
होइन, तर भएको कुरा हो नि।
म धेरै कुरो रिसर्च गर्छु। हामीले रिसाएर केही पाउनु पनि छैन, हामीले डिप्रेसनमा गएर केही पनि पाउनु छैन। संसार भनेको यति रमाइलो छ होइन, मिठो पनि खानु पाउँछ, नमिठो पनि खानु पाउँछ, राम्रो। अनि म कुनै कुनै बेला मलाई मिठो कुरा खानु पायो भने आहा यही भएर मलाई मर्नु मन लाग्दैन भनेर म रेला पनि गर्छु होइन, त्यो रेला पनि गर्छु, तर त्यो रियल हो क्या, हामीले गर्नुपर्ने त्यही हो। अब हामीले बाँचेर कसैको लागि बाँच्नुपर्छ, कसैलाई हामीले सहायता गर्नुपर्छ। अनि आफै नै डिप्रेसनमा गयो, आफै नै टेन्सन बस्यो भने के फाइदा भयो त, भएन नि त।
त्यही त।
त्यो त मेरो एकदमै मेरो सेकुवा हो।
ए सेकुवा बनाउन नि आउँछ तपाईँलाई?
अब घरमा चाहिँ बनाइँदैन होइन, अब म अस्ति पनि भर्खर म सेकुवा आएको हो कि।
अँ, पनि गर्नुहुन्छ फुपू?
म बिहान बिहान गर्छु हल्का फुल्का।
है, एक्सर्साइज पनि हरेक कुरा गर्नुहुन्छ।
म के गर्छु भने बिहान जसै मेरो निन्द्राले छोड्ने बित्तिकै मेरो सेड्युलहरू सम्झिन्छु। आज दिउँसो मैले के गर्नुपर्ने, कसलाई भेट्नुपर्ने हुन्छ होइन। त्यसपछि म उठ्छु, उठेर टोइलेट सोइलेट जान्छु, अनि टक्कै म बाइबल अध्ययन गर्छु थोडा, अनि बाइबल अध्ययन गरेर म प्रार्थना गर्छु। त्यसपछि म एक्सर्साइज गर्छु हल्का हल्का, अनि त्यसपछि पानी खान्छु, अनि खानाको सुरसार हुन्छ, अनि खानाको सुरसार गरेर अनि त्यसपछि चाहिँ मेरो दिउँसोको सेड्युल हुन्छ। त्यहाँदेखि फोन आउनु थाल्छ मलाई।
अँ।
अनि त्यसपछि त्यस्तो गर्छु म, मेरो दैनिक जीवन चाहिँ त्यही हो। अनि राति पनि आउँछु र यसो ओछ्यानमा ढल्किन्छु, अनि सबै दिउँसोभरिको कार्यहरू सम्झिन्छु। आज मलाई कतिजनाले हेल्प गर्यो भने, कोही कोही बेला मलाई 18 जना पनि पुग्छ हेल्प गर्ने।
है।
त्यो किनभने गाडीमा मलाई ठाउँ छोडिदिने पनि म हिसाब गर्छु। अनि तपाईँ कहाँ हिँड्नु भएको भनेर बोल्ने, अनि तपाईँ बाटो क्रस गर्ने हो भन्ने, पठाउ बुक गरिदिने, पठाउले झार्ने, सबै म सम्झिन्छु। अनि तिनीहरूलाई धन्यवाद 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 सबैले मलाई भनेर त्यो भएपछि म ओछ्यानमा सबै दिउँसोभरिको कार्यहरू पनि सम्झिन्छु म।
अर्को चाहिँ TMAT हाम्रो कम्पनीको तर्फबाट चाहिँ एउटा चाहिँ हाम्रो फुपूलाई गिफ्ट ह्याम्पर फुपू।
Thank you, thank you, thank you, thank you.